एउटा सभापतिले गर्दाखेरि पार्टी त ध्वस्त भयो भयो, मेरो राष्ट्र पनि ध्वस्त गरिरहेछ शेरबहादुर देउवा होइन। शेरबहादुर देउवै हो नि त काङ्ग्रेसले छाती ठोकीठोकी एमसीसी पास गर्छु भनेर भन्ने त गगन थापा होइन, ध्वस्त बनाए। काङ्ग्रेस अब पतन हुन्छ, जसरी भारतीय काङ्ग्रेस इन्डियामा होइन काङ्ग्रेस आई ध्वस्त भयो नि, अब नेपालको काङ्ग्रेस पनि ध्वस्त हुनैपर्छ। अमूल्य मत छ तपाईँ हाम्रो, त्यसलाई दुरुपयोग हुन्छ, देखिरहेको छौँ हामीले 48 सालदेखि। अब नेपाली दिदीबहिनी दाजुभाइ आमा बुवाहरूलाई सबैलाई अनुरोध गर्छु, नझुकिनुहोस्, देश बचाउँ। नेपाली हो, नेपाली भएर बाँच्न, स्वाभिमानी भएर बाँच्नुहुन्छ भने एकपल्ट सबैलाई दिएर हेरौँ, हलोमा भोट दिएर हेरौँ, एकपटक हामीलाई मौका दिनुहोस् 5 वर्षको लागि काम गर्ने। यदि हामीले पनि गर्न सकेन भने तपाईँहरू स्वतन्त्र हुनुहुन्छ, अर्को 5 वर्षको लागि जसलाई पनि भोट दिन सक्नुहुन्छ, तर एकपटक मौका दिनुहोस्, हामी देशमा परिवर्तन ल्याउँछौँ। यी नालायक गद्दार राष्ट्रघाती सम्झौता गर्नेहरू एमाले, काङ्ग्रेस, राप्रपा, एस भन्छ, माओवादी भन्छ, फोरम भन्छ, यिनीहरूलाई त घरभित्र भोट माग्न आउन दिँदाखेरि नेपालीहरूले झाडु खुकुरी, वीर गोर्खालीको खुकुरीले खबरदार मेरो घरमा आउँछस् भोट पाउन, अब कुन मुखले आउँछ भनेर यसरी आउनै नदिनु पर्ने। भोट त परै जाओस्, तिमीहरूले त भोट त हामीसँग अब पाउन त मुस्किल छ, अब तिमीहरूलाई हामीले मार्नुपर्ने स्थिति आउँछ। यो गल्ती हाम्रो पनि छ, किन पटक पटक चुनावमा तिनै अनुहार, तिनै वृद्धहरूलाई, तिनै राष्ट्रघातीहरूलाई, किनभने 26 सालदेखि कोशी नदी बेचियो, गण्डकी बेचियो पटक पटक होइन, गण्डकी नदी महाकाली बेच्दाखेरि पनि अब पनि होस आएन। र अन्त्यमा यिनीहरूले के गरे, किस्ताबन्दीमा देश बेच्दा बेच्दै अमेरिका साम्राज्यवादीलाई एमसीसी प्रोजेक्टको नाममा लगानी गर्न दिएर यिनीहरूले हामीलाई यति मूर्ख बनाए होइन। अबको चुनावमा पनि नेपाली जनता झुकिने कि मूर्ख बन्ने हो कि होइन? तिमीले जसरी गल्ती हाम्रो पनि छ, किन पटक पटक चुनावमा तिनै अनुहार, तिनै वृद्धहरूलाई, तिनै राष्ट्रघातीहरूलाई, किनभने 26 सालदेखि कोशी नदी बेचियो, गण्डकी बेचियो पटक पटक होइन, गण्डकी नदी महाकाली बेच्दाखेरि पनि अब पनि होस आएन। र अन्त्यमा यिनीहरूले के गरे, किस्ताबन्दीमा देश बेच्दा बेच्दै अमेरिका साम्राज्यवादीलाई एमसीसी प्रोजेक्टको नाममा लगानी गर्न दिएर यिनीहरूले हामीलाई यति मूर्ख बनाए होइन। अबको चुनावमा पनि नेपाली जनता झुकिने कि मूर्ख बन्ने हो कि होइन? न्यायपालिका एउटा यस्तो सेन्सिटिभ अर्गान हो जो चाहिँ स्वतन्त्र हुनुपर्ने हो एउटा अर्गान, तर हाम्रो देशमा कुनै पनि अर्गानलाई चाहिँ सरकारले चाहिँ स्वतन्त्र छोडेन। सबै हाम्रो देशमा प्रजातन्त्र भन्ने नामको प्रजातन्त्र छ, लुटतन्त्र, भ्रष्टाचारी तन्त्र, बलात्कारी तन्त्र छ क्या। यहाँ एउटा पिउनको जागिर खान पनि शरीर पनि स्वस्थ हुनुपर्छ, शारीरिक जाँच गरिन्छ, एजुकेसनको उनीहरूले क्राइटेरिया मिनिमम यति एजुकेसन चाहिन्छ भन्छ हो। ठुलो देश चलाउन जहाँ चाहिँ कति हरेक कुरा चलाउन केही सर्टिफिकेट चाहिँदैन।
कुनै सर्टिफिकेट चाहिएन।
के उनीहरूको सर्टिफिकेट भनेको हत्यारा। तपाईँ मान्छे मार्नुहोस्, तपाईँ नेता हुनुभयो देशमा, अनि यो देशको भविष्य, यो देश बन्छ त?
नेता
हत्याराले देश चलायो भने देश बन्छ? बलात्कारीले देश चलायो भने देश बन्छ त? गुटगुट भएर घरमा बसेर रोइरहेछ, रोजगार खोज्दै हिँडिरहेछ, मास्टर्स पढेर अब स्टाफ नर्सको जागिरमा गए भए पनि खान्छु भन्ने स्थिति ल्याइदियो।
त्यो पनि
हत्याराहरूले हिजोको आतङ्ककारीहरू सरकारमा छन्, अनि उनीहरूलाई त आतङ्ककारीले आतङ्ककारी नै मन पराउँछ नि, चोरले चोरलाई, साधुले साधुलाई मन।
नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ वीर गोर्खाली अनलाइन टिभी। आज हामीसँग कुरा गर्नको लागि हुनुहुन्छ कविता आचार्य। यहाँ पेसाले टिचर हुनुहुन्छ, हेल्थ साइन्स असिस्टेन्ट प्रोफेसर हुनुहुन्छ कलेजको। स्वागत छ।
हजुर नमस्कार यहाँहरूलाई पनि र सम्पूर्ण दर्शकहरूलाई।
धेरै सङ्घर्ष गर्नुभयो हजुरले यो बानेश्वरको सडकमा लगायत अन्य ठाउँको सडकमा के पाउनुभयो? मैले धेरैचोटि भेटेँ हजुरलाई सडकमै।
हजुर धन्यवाद, कति राम्रो क्वेसन गर्नुभयो। अरू देशमा भए हामीले उपलब्धि पाउँथ्यौँ होला होइन, जनताको आवाज सुनिन्थ्यो होला। हाम्रो देशमा गणतन्त्रको नाममा चाहिँ लुटतन्त्र छ, मनोतन्त्र भएकोले गर्दा हाम्रो आवाज सुनिएन।
आवाज दिनु मात्रै पर्यो।
हामी जनताले सडक ततायौँ, आवाज दियौँ, हामीले कति समय लगायौँ यो राष्ट्रको लागि, राष्ट्र बचाउनको लागि, जनताको हितको लागि।
हजुर।
तर अब हामीले जसलाई चुनाव दिएर सत्तामा पुर्यायौँ, देश बनाउनुहुन्छ होला उहाँहरूले, हामी जनताको लागि होइन, गरिब देशको जनताको अलिकति गरिबको जीवनस्तर अलिकति माथि आउँछ होला, नेपालकोले पनि अलिकति काया पलट हुन्छ कि केही मात्रामा विकास हुन्छ कि भनेर हामीले आवाज धेरै उठायौँ। विशेष हामीले भ्रष्टाचारको विरुद्धमा धेरै आवाज उठायौँ होइन।
हजुर,
भ्रष्टाचार जुन देशमा ज्यादा हुन्छ त्यो देशको विकास हुँदैछ हुनै सक्दैन, किनभने भ्रष्टाचारले विकासको बाटो रोकिदिन्छ।
पक्कै पनि हो।
त्यसको आवाज हामीले उठाएको थियौँ। अनि अर्को चाहिँ हामीले राष्ट्रघाती सम्झौता जुन हुनु आँटेको थियो एमसिसीको विरुद्धमा हामीले धेरै आवाज उठायौँ, किन एमसिसी वास्तवमा राष्ट्रघाती छ र भोलिको दिनमा बिस्तारै बिस्तारै त्यसको असर देखिन्छ।
एमसिसीको।
अहिले हामीलाई आवाज उठाउँदाखेरि धेरै हाम्रो नेपाली काङ्ग्रेसको साथीहरू हामीसँग रिसाउनु पनि भयो, तपाईँले मात्रै राष्ट्रघाती देख्ने, हामीले नदेख्ने भनेर। जो नेताको अन्धभक्त।
छन् नि कार्यकर्ताहरू होइन, यो राष्ट्रभन्दा पनि माथि आफ्नो लिडरलाई हेर्दो रहेछ, नेतालाई,
हजुर, देशभन्दा माथि व्यक्तिलाई हेऱ्यो, व्यक्तिलाई हेऱ्यो।
व्यक्तिलाई, आफ्नो नेतालाई यति अन्धो उनीहरू। अनि जो जसको पार्टीले, जस्तो काङ्ग्रेसले भनौँ होइन, एमाले पनि सपोर्ट गर्यो, एमसिसीमा अहिले कोही पनि चोखा छैन।
यो जुन ठुला दलहरू भन्नेहरू छ सबैले सपोर्ट गर्नुभयो नि।
अहिलेको गणतन्त्रमा एमसिसीलाई सपोर्ट नगर्ने भनेको नेमक किपाले गर्नु भएन होइन, हाम्रो विजय सरले चाहिँ धेरै नै विरोध गर्नुभएको, प्रेम सुवाल सरले गर्नु भएन, बाँकी सबै गणतन्त्रका दलहरूले एमसिसीलाई स्वीकार गरेको हुन्। अहिले प्रचारमा चाहिँ एमाले हामीले कहाँ, हामी त आन्दोलनमा होइन, त्यो नाटक गरेको।
केही मान्छे आन्दोलनमा पठाएर भित्र सहमति गर्नुभयो नि त उहाँहरूले त।
एकदमै माओवादीले सबभन्दा धोका, सडकमा आफ्नो कार्यकर्ता पठायो आन्दोलन गर्न जनतालाई, हामी एमसिसीको विरुद्ध छौँ भनेर, अनि हामीले एमसिसीको उसमा व्याख्यात्मक गरेर राष्ट्रघाती सम्झौता छैन भनेर झुटो आश्वासन जनतालाई दिएर माओवादीले पटक पटक यो राष्ट्रमा झुटो बोलेर जनतालाई चाहिँ धोका दिइरहेछ।
हो, देखायो। योभन्दा अगाडि पनि त झुट्टै बोलेर आएको हो नि माओवादी यो ठाउँसम्म त।
एकदमै पहिले पहिले पनि प्रचण्डले भारतीय विस्तारवाद मुर्दाबाद, अमेरिकन विस्तारवादको खिलाफमा गर्ने, म देशलाई सिङ्गापुरभन्दा राम्रो देश बनाउँछु भनेर जुन भाषण गरे नि, मूर्ख नेपालीलाई त अझ पनि हामी नेपाली जनताहरूलाई, हामी नागरिकहरूलाई त उनीहरूले अझ पनि धेरै सम्झेको छन्, अहिले पनि मूर्ख बनाएको छन्।
नेपालीले त नेपाललाई नेपालै खोजेका थिए नि।
किन पटक पटक यस्तो भयो, यो गल्ती हाम्रो पनि छ।
कहिलेसम्म बनाउला नि त यस्तो हामीलाई?
किन पटक पटक चुनावमा तिनै अनुहार, तिनै वृद्धहरूलाई, तिनै राष्ट्रघातीहरूलाई, किनभने 26 सालदेखि कोशी नदी बेचियो, गण्डकी बेचियो पटक पटक होइन, गण्डकी नदी महाकाली बेच्दाखेरि पनि अब पनि होस आएन। र अन्त्यमा यिनीहरूले के गर्यो, किस्ताबन्दीमा देश बेच्दा बेच्दै अमेरिका साम्राज्यवादीलाई एमसिसी प्रोजेक्टको नाममा लगानी गर्न दिएर यिनीहरूले हामीलाई यति मूर्ख बनाए होइन। अबको चुनावमा पनि नेपाली जनता झुकिने कि मूर्ख बन्ने हो कि होइन? तिमीले जसरी धोका दिऊ हामी नेपाली, नेपाल आमालाई र हामी नेपाली जनतालाई, अब हामी तिमीहरूलाई धोका दिन्छौँ भनेर गोप्य मतको सही दुरुपयोग गर्ने हो।
नेपाली जनतालाई
त्यो निर्णय चाहिँ जनताको अब भविष्य निर्णय लिने र देशको भविष्य, किन तपाईँको एउटा भोटले यो देशको भाग्य बन्ने भएकोले गर्दा जनताको हातमा छ, त्यसैले जनताको हातमा छ।
देशको भाग्य नै जनताको हातमा छ अहिले।
किनभने हामीले नै जिताएर यिनीहरूलाई सत्ता दिएको, हाम्रै पैसाले ट्याक्स तिरेर यिनीहरूले आज राज्यमा सुविधा लिइरहेछ र हामीले त्यत्रो चिच्याउँदाखेरि हाम्रो आवाज सुनिँदैन। अब पनि यिनीहरूलाई रोज्ने त हामीले किन रोज्ने त? त्यो भ्रष्टाचार गरेर बलात्कार गर्ने, हामी नै बलात्कार हुन्छ, हामीलाई न्याय दिँदैन यिनीहरूले।
कारण के?
सत्ताको मातमा यिनीहरूको आफूले नेताको कार्यकर्तालाई हामीलाई बलात्कार गरिरहेको हुन्छ, जनतालाई, नागरिक।
यहाँलाई नेपालको न्यायालयले के गरे जस्तो लाग्छ अहिलेसम्म? केही काम गरे जस्तो लाग्छ हजुरलाई?
फोहोरी गणतन्त्रले हरेक क्षेत्रमा तपाईँ हेर्नुहुन्छ भने हात हालिदिएर न्यायालय पनि किन्यो क्या। अन्धा कानुन भनेर जुन भनिन्थ्यो, अन्ध कानुन वास्तवमा हामीलाई त्यो महसुस गरायो क्या। न्याय पाइँदैन, न्याय कसले पाउँछ? तिनै नेताहरूले पाउँछन्, नेताको छोराछोरीले पाउँछन्, जसको पहुँच छ कि पैसा हुनु पर्यो कि बाउ आफ्नो मन्त्री सांसद हुनु पर्यो, उनीहरूको सन्तानले न्याय पाउँछ। तपाईँ हामी साधारण जनताले न्याय यहाँ पाउँदैनौँ, किन हामीसँग पैसा पनि छैन, हामी किन्न सक्दैनौँ न्यायाधीशहरूलाई, कानुनलाई, होइन? अनि हामीले अन्तमा के गर्छौँ कि सुसाइड गर्नुपर्ने हुन्छ, कि त बिचरा सडकमा आन्दोलन गर्यो, कि त अनसन बस्नुपर्ने अवस्था।
यो न्यायालयलाई नै बेच्नु कतिको राम्रो होला त? यो त किनबेच भयो नि पैसामा जाने बित्तिकै त।
त्यो त दुःख लाग्दो कुरा हो।
एकदम।
सरकारको तिनवटा निकाय हुन्छ है, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका भन्छ हो।
न्यायपालिका, व्यवस्थापिका।
त्यसमा न्यायपालिका एउटा यस्तो सेन्सिटिभ अर्गान हो जो चाहिँ स्वतन्त्र हुनुपर्ने हो एउटा अर्गान। तर हाम्रो देशमा कुनै पनि अर्गानलाई चाहिँ सरकारले चाहिँ स्वतन्त्र छोडेन, सबै फोहोरी गणतन्त्रले आफ्नो कब्जामा न्यायाधीश पनि राख्ने, आफ्नो जुन सरकार आयो उनीहरूकै प्यानलको राख्ने।
अनि यो प्रजातन्त्र आएको बेलामा त भनौँ न जनताको कुरा सुनिन्छ भनिन्छ, सुन्नेकै छ त? के लाग्छ हजुरलाई?
कहाँ छ त ऊ हाम्रो देशमा प्रजातन्त्र भन्ने नामको प्रजातन्त्र छ, लुटतन्त्र, भ्रष्टाचारी तन्त्र, बलात्कारी तन्त्र छ क्या यहाँ छैन।
प्रजातन्त्रको नाममा अरू नै भयो।
यो प्रजातन्त्रको शब्दै यिनीहरूले बेइज्जत गरिरहेछ क्या, बुझ्नु भएन? यो न हाम्रो देशमा लोकतन्त्र छ, न जनतन्त्र छ, न प्रजातन्त्र। यो हाम्रो देशको भनेको बलात्कारी तन्त्र, हाम्रो देशको भनेको लुटतन्त्र, हाम्रो देशको तन्त्र भनेको भ्रष्टाचारी तन्त्र।
मेन त त्यही नै भयो अहिले।
नेताहरूले सीमित परिवारको घेरामा चाहिँ देशलाई राखिरहेछ,
एउटा फ्यामिलीले नै चलाइरहेको जस्तै गरेको छ नि।
सीमित व्यक्तिले यो देश चलाइरहेछ।
एकदमै। यति धेरै भनौँ न हाम्रो त 3 करोड जनताबाट पनि अहिले त 2 करोड कति कति पुर्याइदियो, घटाइदियो। यति धेरै जनतालाई चलाउन भनौँ न गनेर भ्याउने मान्छेले यतिलाई चलाइराखेको छ भनेपछि हामी जनताले चाहिँ के गर्नुपर्छ यो कुरा यिनीहरूलाई?
कति दुःख होइन, कति दुःख लाग्छ है। एउटा पिउनको जागिर खान पनि शरीर पनि स्वस्थ हुनुपर्छ, शारीरिक जाँच गरिन्छ। एजुकेसनको उनीहरूले क्राइटेरिया मिनिमम यति एजुकेसन चाहिन्छ भन्छ हो। तपाईँ हरेक क्षेत्रमा प्राइभेटमा जानुहोस्, सरकारी जागिर खान जानुहोस्, हरेक क्षेत्रमा चाहिँ तपाईँको शैक्षिक योग्यता हेरिन्छ, तपाईँको निरोगिताको सर्टिफिकेट खोजिन्छ। तर यत्रो ठुलो देश चलाउन जहाँ चाहिँ कति हरेक कुरा चलाउन केही सर्टिफिकेट चाहिँदैन।
कुनै सर्टिफिकेट चाहिएन।
के उनीहरूको सर्टिफिकेट भनेको हत्यारा। तपाईँ मान्छे मार्नुहोस्, तपाईँ नेता हुनुभयो देशमा, अनि यो देशको भविष्य, यो देश बन्छ त?
नेता।
हत्याराले देश चलायो भने देश बन्छ? बलात्कारीले देश चलायो भने देश बन्छ त? जनताले कहिले बुझ्ने त? अझ पनि यिनी बलात्कारी हत्याराको जय जयकार गरेको देख्दा मलाई अचम्मै लाग्छ। सबभन्दा भ्रष्टाचार त केपी ओलीको सरकारमा भएको छ, 3 वर्षको 3.5 वर्षको सरकारमा त्यति धेरै है।
सबै।
ट्रान्सपरेन्सी इन्टरनेसनलले पनि घोषणा गरेको नेपालमा 3.5 वर्ष यति धेरै, अझ पनि तिनै केपी ओलीको पिक्चरमा हाय हाम्रो सूर्य अरे गीत सुन्नु न कस्तो अचम्म। किन यस्तो अन्धभक्त? हाम्रै गल्ती हो यी नेताहरूलाई हामीले
यो जनतामा जनचेतनाको कमी भएर चाहिँ अन्धभक्त बन्या हो कि?
होइन, हाम्रै गल्ती हो यी नेताहरूलाई चाहिँ हामीले नै उचालेको। जस्तै अहिले नै गठबन्धनलाई हेर्नुहोस्, काङ्ग्रेसकै कतिपय काङ्ग्रेसको साथीहरूले विरोध गरिरहेछ गठबन्धनले, किन हिजोदेखि कति वर्षदेखि हेर्नु जागिर नखाएर पार्टी नै भनेर परिवार त्यागेर होइन काङ्ग्रेस पार्टी एमालेमा लागेको साथीहरू दाजुभाइ दिदीबहिनीहरू हुन्थ्यो, उहाँहरूलाई धेरै ठुलो घातक भयो यो गठबन्धनले, किन उहाँहरूले टिकट पाउनुहुन्न उनीहरूको पार्टीको गठबन्धनलाई।
हो।
ल हेर्नुहोस् काङ्ग्रेसमा हेर्नुहोस् फोहोरी।
हजुर।
अब उहाँहरूमा यदि सचेतना छ भने, बुद्धि छ भने एउटा सभापतिले गर्दाखेरि पार्टी त ध्वस्त भयो भयो, मेरो राष्ट्र पनि ध्वस्त गरिरहेछ शेरबहादुर देउवाले होइन। शेरबहादुर देउवै हो नि त काङ्ग्रेसले छाती ठोकीठोकी एमसिसी पास गर्छु भनेर भन्ने त गगन थापा होइन, काङ्ग्रेसै हो लागि परेर हो, साथ दियो अरू पार्टीले, तर प्रत्यक्ष रूपमा को आयो त एमसिसी पास गर्न?
हो।
काङ्ग्रेस हो। उनीहरूले आफ्नो पार्टी त शेरबहादुरले ध्वस्त त बनाए बनाए, काङ्ग्रेसलाई ध्वस्त बनाए, काङ्ग्रेस अब पतन हुन्छ।
पटक पटक घात गर्यो नि काङ्ग्रेसले त।
जसरी भारतीय काङ्ग्रेस इन्डियामा होइन काङ्ग्रेस आई ध्वस्त भयो नि, अब नेपालको काङ्ग्रेस पनि ध्वस्त हुनैपर्छ। किनभने जब यी पार्टीका ठुल्ठुलो नेताहरू चुनावमा हारे भने यिनीहरू सत्तामा पुग्दैन, अनि यिनीहरूको दिमाग खुल्दो रहेछ क्या। अहिले चुनाव प्रचारमा जनतालाई फेरि मूर्ख बनाउँदैछन्, कसैले यति युनिट 200 युनिट फ्री रे, कतिले पानी फ्री रे,
अहिले त लाख लाखमा पो भोट किन्छु भन्ने पनि सुन्न आएको छ नि त।
हजुर त्यो फेरि मूर्ख बनाउँदैछन्। अब पनि फेरि मूर्खमा हामीले फस्नु चाहिँ भएन है नेपाली दाजुभाइ दिदीबहिनीहरू, नेपाली नागरिकहरू। अब फेरि हामीलाई मूर्ख बनाएर कठपुतली जस्तै यिनीहरूले हामीलाई पोपट जस्तै नचाइरहेछन् है। किन सत्तामा यिनीहरूलाई जसरी पुग्नु छ, एक्लै जान सक्दैन हिम्मतले गठबन्धन गर्दैछन्।
हजुर।
कति लाज शर्म नपर्छ हुनु पर्यो त क्षमता, जनताको मन जितेको भए पो त
एक्लै जाने तागत त हुनु पर्यो नि त। जनतासँग एक्लै गएर भनौँ न टक गर्न सक्ने हैसियत छैन यिनीहरूको।
सक्ने छैन। नेपाली जनता वास्तवमा नि अब हिम्मत हो, बहादुरी हो भने यी नालायक गद्दार राष्ट्रघाती सम्झौता गर्नेहरू एमाले, काङ्ग्रेस, राप्रपा, एस भन्छ, माओवादी भन्छ, फोरम भन्छ, यिनीहरूलाई त घरभित्र भोट माग्न आउन दिँदाखेरि नेपालीहरूले झाडु खुकुरी, वीर गोर्खालीको खुकुरीले खबरदार मेरो घरमा आउँछस् भोट पाउन, अब कुन मुखले आउँछ भनेर यसरी आउनै नदिनु पर्ने। भोट त परै जाओस्, तिमीहरूले त भोट त हामीसँग अब पाउन त मुस्किल छ, अब तिमीहरूलाई हामीले मार्नुपर्ने स्थिति आउँछ। किनभने हामीलाई गुलामी बनायो, हाम्रो देश बेच्यो क्या यिनीहरूले, त्यो भन्न सक्नुपर्छ यदि नेपालीमा वीर हो भने।
सचेत नेपालीको हैसियतले त्यो भन्न सक्नु पर्यो।
एकदमै घरमा आउनै दिने होइन राष्ट्रघातीहरूलाई।
अब यहाँ हेल्थ सेक्टरमा हुनुहुन्छ, के छ अहिले हेल्थ सेक्टरको अलिकति बताइदिनु न।
हजुर
हेल्थ साइन्समा
हाम्रो हेल्थ साइन्समा पनि एकदमै बिजोग छ यहाँ।
कतिजना चाहिँ पढेर नि काम नपाएको यस्तोहरू त धेरै देखेको छु म आफैले पनि।
ए हजुर, अहिले यस्तो भयो, चिकित्सा शिक्षा आयोगको नयाँ नियम लागूहरू भइदियो होइन।
हजुर।
हो, गुणस्तर शिक्षाको लागि होइन स्वास्थ्य भनेको एउटा सेन्सिटिभ पार्ट हो। त्यसमा पनि हामीले पढाउने कलेज भनेको त ह्युमन बिङसँग, मान्छेको उसँग हामीले प्रोडक्सन गर्ने, राष्ट्र जनशक्ति त्यस्तो प्रोडक्सन गर्छु जसले सिधै बिरामी हुँदाखेरि मान्छेको सेवा गर्ने पेसामा होइन।
एकदमै। हो।
यो कुरा राइट हो कि त्यहाँ लापरवाही गरिनु हुँदैन। गुणस्तरमा शिक्षा र सर्भिसमा जुन केयर दिन्छ बिरामी हुँदाखेरि र शिक्षामा गुणस्तरमा कम्प्रोमाइज गर्नु हुँदैन। म पनि त्यो मान्यताको मान्छे हो। तर के भइदियो भने अहिले शिक्षा आयोगले चाहिँ त्यो नियम लगाइदिनाले धेरैको अब नर्सिङहरूमा हेर्नुहुन्छ भने धेरै नर्सिङहरूले जागिर गुमाउनु पर्यो।
यो नियम चाहिँ कस्तो खालको छ एकचोटि?
नियम कस्तो गरिदिनु, नियम त राम्रो हो, सबै जुन जुन नर्सिङ कलेजहरू खुल्या छ उनीहरूको आफ्नै हस्पिटल हुनुपर्छ भन्ने एउटा क्राइटेरिया हुन त पहिलेदेखि आवाज उठाएको थियो, सरकारले पनि धेरै गरिरहेको थियो होइन। तर पनि यो अटेर गर्यो, माफियाहरूले चलाएको अर्गनाइजेसनहरूले अटेर गर्यो भनेर शिक्षा आयोगले जस अडिग त लियो। तर यो कोरोनाको माहौल यस्तो स्थिति थियो होइन, कोरोनाको माहौलमा मान्छेको आर्थिक अवस्था होइन, देशकै अर्थतन्त्र भएको बेला, आर्थिक अवस्था ध्वस्त भएको बेला होइन, हो नर्सिङ पेसामा कतिजनालाई यस्तो लाग्छ कि महिलाको जागिर गरेर के भयो त, श्रीमानले त सपोर्ट गर्छ, पुरुषको
एकदमै त्यसै
कोही विधवा पनि हुनसक्छ, दुईवटा बच्चा तिनवटा बच्चाको जिम्मेवार ऊ आमाले गरिरहेको छ, जो जसको जागिर गयो अहिले त्यो महिलालाई कति गाह्रो भएको छ।
एकदमै।
यसले के देखायो भने ठिक छ, चिकित्सा शिक्षा आयोगले जुन गरिरहेको छ गुणस्तरको त्यो नराम्रो म भन्दिनँ थिएँ, तर अहिले यो कोरोनाको माहौलमा चाहिँ 2080सम्म चाहिँ देशको परिस्थिति, विश्व समुदायकै परिस्थिति पेन्डेमिक भएको सिचुएसनमा चाहिँ हामीले तपाईँहरूलाई यो पटक पटक सूचना दिन्छौँ, अब कलेजै बन्द गरिदिन्छौँ, यो अब तपाईँलाई अन्तिम चान्स 2080सम्म हामी दिन्छौँ, त्यसपछि हामी कुनै हालतमा झुक्नेवाला छैनौँ, कानुनको खिलाफमा हामी काम गर्दैनौँ भनेर 2080सम्म चाहिँ कलेजहरूलाई थ्रेट दिएर चाहिँ अथवा 30वटा सिट पाउनेलाई चाहिँ होइन 20वटामा झारिदिएर 20वटा सिट पाउनेलाई पनि 15वटा, यो चाहिँ थ्रेटको लागि तपाईँहरूलाई 15वटा सिटमा झारे, अब पनि तपाईँले नियमअनुसार क्राइटेरिया मिट गर्नु न भने कलेजै कोलाप्स गरिदिन्छु भनेर चाहिँ 2080सम्म चाहिँ रोकिदिएको भए होइन कतिजनाको जागिरबाट चाहिँ त अहिले यस्तो स्थिति भयो कि पढे लेखेको नर्सिङहरू, हेल्थ साइन्सको टिचरहरू, टेक्निकल मेन पावरहरू चाहिँ अब विदेश पलायन हुने स्थिति आयो रोजगारको लागि।
नेपालमा केही छैन, नभएपछि जानै पर्यो।
त्यति एउटा थियो है सर्भिस थियो दुई चारजनाको, त्यो पनि गुमाएकोले गर्दा होइन धेरैको फर्स्ट इयरको टिचरको गयो, सेकेन्ड इयरको टिचरको, अब सायद अर्को साल मेरै जान्छ कि थर्ड इयरको टिचर, अब स्टुडेन्ट आएन भने होइन भन्यो भने होइन हामीले हरेकको यसरी यो हुनु एउटा दुःखदायी कुरा।
अब स्टुडेन्ट भएन भने त कसरी काम हुन्छ?
अब के त चिकित्सा शिक्षाले त्यो योजना लागू गर्दाखेरि रोजगार, ल यो टिचरको यति वर्षको अनुभव छ, जस्तो मैले यो पेसामा लागेको टिचिङ लाइनमा गरेको 12-15 वर्ष भयो, तर हेल्थ साइन्समा काम गर्दै आएको मैले जीवनको 16-17 वर्षको एजदेखि है म स्टाफ नर्सबाटै सङ्घर्ष गर्दै आएर मैले डबल मास्टर्स न्युट्रिसन फुड साइन्सबाट पनि मास्टर्स सिद्धाएकी छु होइन, मेरो थेसिसको रिपोर्ट रिजल्ट आउनु बाँकी छ।
ओहो, हजुर।
अनि यता नर्सिङमा पनि एमएससी नर्सिङ धरानबाट बिपिकेएचएसबाट गरेको मान्छे, म यो पेसामा 26 वर्षदेखि छु, बुझ्नु भएन।
हजुर। हजुर।
म मेरो आज म पढेकोले गर्दाखेरि इन्डिपेन्डेन्ट भएकोले तपाईँहरूसम्म चाहिँ आज म मिडियामा आवाज निकाल्न सक्ने भएँ होइन।
हो, एकदमै।
भन्नुहोस् न, सबैजना महिलाहरू नेपालमा कतिजना आवाज निकाल्ने, आवाजविहीन महिलाहरू छ, कोही के हुन्छ किताबी ज्ञान मात्रै हुन्छ पढ्ने हुँदैन बिचरा होइन, त्यस्तोहरूलाई मार्का पर आवाज पनि निकाल्न सकिरहेको छैन, उनीहरू घुटघुट भएर घरमा बसेर रोइरहेछ, रोजगार खोज्दै हिँडिरहेछ, मास्टर्स पढेर अब स्टाफ नर्सको जागिरमा गए भए पनि खान्छु भन्ने स्थिति ल्याइदियो।
बाहिरी नलेज छैन, त्यो पनि पाउन गाह्रो छ यहाँ नेपालमा त।
मान्छे कस्तो दुःख लाग्दो कुरो, मान्छेको अपग्रेड हुन्छ नि, तर यहाँ चाहिँ अब डिग्रेड भयो क्या, डिमोसन भयो, डोमिनेट हुनुपर्ने अवस्था देखियो क्या।
हो, सबै एकदमै।
यो भनेको एउटा यसले के देखायो भने योजना चाहिँ नभइकन के त यतिजनाको रोजगार जाँदैछ, सरकारले यहाँ हामी योग्यता अनुसारको एडजस्ट गराउँछौँ भनेर गरिदिएको भए चाहिँ भन्नु त अब भ्रष्टाचारीको तन्त्रको सरकार आफै भ्रष्ट छ, उनीहरूलाई जनता मरुन् कि बाँचुन् के मतलब।
त्यही अनुसारले हुन्थ्यो। फेरि पढे लेखेका जनतालाई नेपालमा बस्न ठाउँ पनि दिएको छ जस्तो मलाई लाग्दैन, किनकि दिनदिनै विदेश पठाइराखेको छ नि त।
यस्तो भयो विद्वानले देश चलाएको भए होइन, पढे लेखेको मान्छे विद्वानले देश चलाएको भए चाहिँ विद्वानको कदर हुन्थ्यो, पढाइ लेखेको कदर हुन्थ्यो।
हजुर।
हाम्रो देश कसले चलायो? हत्याराहरूले, हिजोको आतङ्ककारीहरू सरकारमा छन्, अनि उनीहरूलाई त आतङ्ककारीले आतङ्ककारी नै मन पराउँछ नि, चोरले चोरलाई, साधुले साधुलाई मन पराए जस्तै हो।
आफू जस्तो छ त्यस्तैलाई नै हेर्छ।
अनि कहाँ पढाइको कदर हुन्छ त? नभए पढेको युवाहरूलाई होइन, अझ कति बिचरा सधैँ त दिनदिनै युवाहरू विदेश पलायन भएको छ होइन भन्नु दुःख लाग्दो कुराको यो हुनु हुँदैन। युवाहरूलाई यहीँ रोजगार दिएर यहीँ उहाँहरूको जनशक्ति, उहाँहरूको जुन इनर्जी प्रोडक्सन गर्ने क्षमतालाई चाहिँ राज्यले सदुपयोग गर्न सक्नुपर्छ क्या।
यही कुरा लिएर अहिले राप्रपा पनि आउनु भएको छ लिङ्गदेन सँगसँगै।
एकदम हजुर,
भोलि चाहिँ विदेश गएको युवाहरूलाई नेपाल नै फर्काउने, नेपालमै रोजगार दिने भनेर आइराख्नु भएको छ। यहाँ पनि त्यसमा सहमत हुनुहुन्छ या सँगै कार्य गर्दै हुनुहुन्छ?
धन्यवाद। म नेपालको लागि नेपालीमा थिएँ होइन, नेपालको लागि नेपाली पार्टीको मा र राप्रपा हाम्रो एजेन्डा चाहिँ राप्रपाले धेरै नै लिएकोले गर्दा अब हामी भर्खर बामे सरिएको पार्टी थियो र राप्रपाको सरहरूले हामीलाई बोलाउनु भयो, आउनुहोस्, पढे लेखेको महिला हुनुहुन्छ होइन, महिलाहरू एकदमै नेपालमा पछाडि हुनुहुन्छ, जति आउनुपर्ने आउनु भएको छ नि म्याडम आउनुहोस्, स्वास्थ्य विभागमा तपाईँहरूलाई हामी राख्छौँ होइन, तपाईँहरूको सुझाव पनि भोलि हामीले जितेर गर्ने स्वास्थ्यमा पनि सुधार आउनुपर्छ।
हजुर, सेम भयो। हजुर, एकदमै। हो
बेसिक निड हो क्या, शिक्षा स्वास्थ्य भनेको आधारभूत निड हो होइन।
हो, हजुर
यसमा चाहिँ राम्रोसँग सर्भिस दिन सकेन भने धोका हुन्छ, देश बन्न सक्दैन भनेर उहाँले अफर गर्दा म भर्खरै राप्रपा प्रवेश गरे हो होइन, धेरै दिन भएको छैन,
हजुर। यहाँलाई चाहिँ राप्रपा प्रवेश गर्नुभयो, कार्य सफलताको शुभकामना।
धन्यवाद छ। अनि हिजो भर्खर पनि राप्रपाको हाम्रो के थियो भने पार्टीको घोषणा पत्र तयार हुँदाखेरि हामीले भनेको छौँ 12सम्म शिक्षा फ्री गर्ने, सुत्केरी महिलाहरूलाई होइन 3 महिनासम्म ऊ दिने भनेर, किन नेपालको गरिब महिला दिदीबहिनीहरू हुनुहुन्छ, सुत्केरीमा पोषण होइन, न्युट्रिसियस डाइटहरू खानुपर्ने हुन्छ।
हजुर, एकदमै।
एटलिस्ट 3000 भए पनि उहाँहरूले होइन आफूलाई मनपर्ने चिज खानु सपोर्ट भयो।
एउटा सानो केही कुराहरू त पुरा गर्न सक्छ नि।
पकेट मनी आएपछि आफूले किनेर खान बिचरा होइन सक्नुहुन्छ। सुत्केरीमा आमाले जागिर गर्न सक्दैन बिचरा, एकदमै हाउसवाइफ धेरै छ।
कति त यहाँ जागिर नगर्नेहरू धेरै छ गर्ने भन्दा पनि।
त्यसमा पनि गरिब देशको गरिब जनताले 3000 भए पनि धेरै राहत हो क्या।
त्यही त।
त्यो भएर त्यो हामीले प्लान गरौँ।
एकदम एकदम ठुलो कुरा हो त्यो भने।
अब राप्रपाले यदि हामीलाई यो पटक हामीले सबैलाई हेरौँ क्या, काङ्ग्रेसलाई पनि हेरौँ, एमालेलाई पनि हेरौँ, माओवादी सबैलाई दुई तिहाई दिएर हेरौँ त, आखिर थाहा भयो नि कति पटक उनीहरू सत्ता।
हेऱ्यो, माओवादी पनि हेऱ्यो। एकचोटि होइन, उनीहरूलाई त पाँचौँ छैटौँ चोटिसम्म पुर्याइयो।
आखिरी 2048 सालदेखि
आज 30-31 वर्षसम्म पनि उनीहरूकै त चलिरहेको छ।
एकदमै 2048 साल 45-46 सालको जनआन्दोलन पछाडि होइन होला राज संस्था थियो होला, तर पनि प्रत्यक्ष रूपमा चाहिँ उनीहरूले शासन गरिरहेको थियो। राज संस्था चाहिँ होइन आफ्नो ठाउँमा होइन संविधान मुनि बसेर चाहिँ राज संस्था चलिरहेको थियो होइन।
आफ्नो ठाउँमा छुट्टै नै थियो भनौँ न।
हेरौँ त हामीले 48देखि कन्टिन्यू उनीहरूले काङ्ग्रेसले कतिपटक सरकार चलायो, एमाले पनि चलायो, माओवादीले पनि दुई तिहाई पाएकै हो त।
पाएको
आखिर यिनीहरू विकासको लागि होइन रहेछ भन्ने त प्रमाण भयो नि त
आफ्नो व्यक्ति विकासको लागि गए।
होइन। 17,000 मारेर के पायो देशले? गणतन्त्र भरे के बोलेर मात्रै त पेट भरो त जनता किन आज त गयो त विदेशमा? किन डेली 8वटा 10वटा हाम्रो दाजुभाइ दिदीबहिनीहरूको डेलिभरी आउँछ त? विकास त्यही हो त। किन भएको इन्डस्ट्रिजहरू बेच्यो त काङ्ग्रेसले? घाटामा थियो भने घाटाको थियो भने अनुसन्धान गरेर घोटाला गर्ने कर्मचारीहरूलाई जेल लगाएर ऊ चाहिँ इन्डस्ट्रिज भर्खर पनि हिजो अस्ति पनि होइन गृहमन्त्रीले इन्डस्ट्रिज बेच्ने कुरा आइरहेको थियो, हामीले समाचारमा हेरिरहेको थियौँ।
त्यो चाहिँ चुनाव खर्चको लागि रहेछ क्या हो?
उनीहरू कुनै त्यस्तै कमिसनको खेलमा खालि पैसा आफ्नो परिवारको कसरी उद्धार, परिवारको कसरी परिवारलाई सुख दिने, 10 पुस्ते जो सन्तान आएकै छैन 10 पुस्तेलाई बरु उनीहरू सम्पत्ति थुपार्न तयार भए, तर विकास होइन। यिनीहरू विकासको लागि होइन, विनाशको लागि चाहिँ गणतन्त्र देशमा आएको हो। भले मलाई मारुन्, म डराउँदिनँ।
हजुर।
हाम्रो देशमा गणतन्त्र विदेशीले ल्याइदिएको हो, विनाशको लागि हाम्रो गणतन्त्र आएर हाम्रो राज परिवारको राज संस्था समाप्त पारेर चाहिँ नेपाल देशलाई नै नेपालीलाई गुलामी बनाउने, नेपाल देश ध्वस्तै बनाउने चाहिँ योजनाले नै यिनीहरू बिक्री हुने नेताहरूलाई किनेर चाहिँ गणतन्त्र जबरजस्ती जनताले ल्याएको। हामीलाई हिम्मत छ भने गणतन्त्रले जनमत सङ्ग्रह गरोस् न त, राज संस्था र हिन्दू राष्ट्रमा कसले जित्छ त हेरौँ न त। 80% हिन्दू भएको राष्ट्रमा होइन, कति दुःख लाग्दो कुरा छ। एउटा राष्ट्र हिन्दू हुँदा के जान्थ्यो मेरो देशमा?
एकदमै। पहिला के गएको थियो र?
चर्च पनि थियो त, मुसलमानको ऊ पनि थियो त, मस्जिदहरू एलाउ थियो त होइन?
म हो थियो।
भन्नु न, मूर्ख छन् यो देशमा। किन भन्नु न, विश्वमा एउटा राष्ट्र हिन्दू, गौतम बुद्धले हाम्रो देश चिनाउनु भयो यहाँ जन्म लिएर, सगरमाथा प्रकृतिले हामीलाई साथ दिएर सगरमाथाले मेरो देश चिनाएको थियो। विश्वमा एउटा हिन्दू राष्ट्र नेपाल पनि छ है, एसियामा सानो कन्ट्री भनेर विश्वको हिन्दूहरूलाई यहाँ झिकाएको भए पर्यटकबाट पनि हामीले इन्कम गर्न सक्थ्यौँ होइन?
इन्कम गर्न सकिन्थ्यो।
भन्नुहोस् न, यो बुद्धि किन नआएको नेपालीलाई? हिन्दू राष्ट्रले एउटा जिकेमा विश्वमा नाम कमाउँथ्यो नि त, छ विश्वमा हिन्दू राष्ट्र भनेर सम्पूर्ण विश्वको हिन्दूहरूलाई गर्व हुन्थ्यो नि। किन हामी भाग्यमानी, पशुपतिनाथ त हाम्रैमा हुनुहुन्छ नि त, हिन्दूहरूको आराध्य देवता होइन,
पशुपतिनाथ भयो, सबैभन्दा सर्वोच्च शिखर सगरमाथा भयो, हाम्रै नेपालमा छ।
सगरमाथा हुनुहुन्छ, गौतम बुद्ध हाम्रै हुनुहुन्छ, हाम्रै देशको भूमिमा आउनुभएको यो गौरवको विषय थियो क्या, बुझ्नु भएन?
गौतम बुद्ध नेपालमै जन्मे।
हाम्रो नेपालीहरूले कहिले बुझ्ने, कहिले गौतम बुद्धको मूर्तिहरू तोडफोड गरेको देखिन्छ है, दुःख लाग्दो कुरा हो क्या।
एकदमै दुःखको कुरा हो त्यो भनेको।
हाम्रो इतिहास कहिले महेन्द्र राजाको मूर्ति तोडफोड, कहिले पृथ्वीनारायण शाहको इतिहास मेटाउनु हुँदैन। हाम्रो सन्ततिलाई हामीले इतिहास देखाउनु पर्थ्यो। कुनै दिन हाम्रो देशमा यो उहाँहरूको यस्तो यस्तो विभूतिहरू हुनुहुन्थ्यो है, देशले यस्तो यस्तो महापुरुषहरू पनि जन्माएको थियो भनेर इतिहास देखाउनु पर्नेमा हाम्रो इतिहास मेटाउँदैछौँ, भएन इतिहास मेटाउँदैछौँ।
यसरी नेपाल एकीकरण भयो भनेर हामीले देखाउन सक्ने ठाउँ पनि मेटाइसके यिनीहरूले त।
यो एकदमै ठुलो गलत भइरहेछ। यस्तो कदम हुनु भनेको राम्रो होइन।
अब यो गलत कदमको विरुद्धमा त गर्नु पर्ला नि त हामीले केही नेपाली जनताहरूले।
एकदमै यस्तो छ। अब यो देश बनाउनुको लागि अब हामी राप्रपालाई नै सक्छ, किन हाम्रो राम्रो मागहरू छ, सुरुमै हाम्रो माग छ भ्रष्टाचारको हामी अन्त गर्छौँ भनेर भन्नुभएको छ।
कसम खाएर मात्रै जान पाउने।
हाम्रो अध्यक्ष राजेन्द्र लिङ्गदेन सरले भन्नु नै भएको छ होइन, भ्रष्टाचार गर्नु भनेको एकदमै।
उहाँको अभिव्यक्तिहरू त एकदमै राम्रो छ, जनताहरूले पनि हामीले फिल्ड सर्वे गरे अनुसार धेरै ठाउँमा मन पराउनु भएको छ।
प्लस राप्रपालाई किन भोट दिने भन्ने सवाल आउँछ हो। मलाई धेरैले प्रश्न गर्नु पर्यो। हिजो महाकाली बेच्दाखेरि राप्रपाको पशुपति शमशेर सरहरू अहिलेको राजेन्द्र लिङ्गदेनकोमा हेर्ने हो, हिजोको दिनमा के गर्यो त गल्ती गर्यो होइन।
हिजो राप्रपामा त कमल थापा, गगन थापा नि थिए।
कमल थापा सरले सरकारमा बसेर संविधान स्वीकार्ने उहाँ पनि हो होइन?
हो।
तर उहाँको कारणले गर्दा अहिलेको हाम्रो राप्रपालाई धक्का, तर होइन, अब राप्रपामा हामीहरू डाक्टर रामप्रसाद उप्रेती सरहरू, अब ठुल्ठुलो जुन पढे लेखेको नाम कमाएको हस्तीहरू पनि इन्ट्री गर्दै हुनुहुन्छ होइन?
मलाई लाग्छ धेरै बुद्धिजीवीहरू चाहिँ राप्रपामा हुनुहुन्छ जस्तो लाग्छ मैले देखेको अनुसार।
हामी एकदमै अब हामी इन्ट्री गरिरहेको छौँ, हामी अन्धभक्त हुँदैनौँ।
एकदमै।
हाम्रो नेताले, हामीले भ्रष्टाचारको विरुद्धमा काम गर्छौँ, किनभने हामी देश बनाउनुकै लागि विगत 5-6 वर्षमा देश बचाउ अभियानमा लागेको हामी अभियन्ताहरू होइन। हाम्रो नेताले एकदमै, हाम्रो नेताले गल्ती गर्यो भने हामी घचघचाउँछौँ।
सडकबाट धेरैचोटि क्रान्ति गर्नुभयो यहाँहरूले देशको लागि, नेपालको लागि।
हामी नेताले हैमा हैसेमा हैसे भएर अन्धो झोले भक्त चाहिँ हामी हुँदैनौँ। तपाईँले के भनेर भोट लिनुभयो त जनतासँग, आज त्यो पुरा गर्नुभयो भनेर हामी आफ्नै नेतालाई हाम्रो बैठकमा हामी सोधेर गर्छौँ, होइन भने हामी विरोध गरेर भए पनि मिडियामा आउँछौँ, हाम्रो नेताले यो गल्ती गर्नुभयो, जनताहरू उठ्नुहोस् भनेर हामी त्यो गर्छौँ।
पक्कै पनि
किन भ्रष्टाचारको अन्त गर्ने हाम्रो सपना छ। मेरो देश सक्दैन, कसरी सक्छन् त?
अरू पार्टीकोले त यो भन्न पनि सक्दैन होला।
भ्रष्टाचारीहरूले कहाँ भन्छन् त? बुझ्नु भएन? हामी भ्रष्टाचारीहरूलाई, हामीलाई दुई तिहाईको सरकार दिनुहोस्, हामी कानुनी बनाएर पनि भ्रष्टाचारीहरूलाई चाहिँ जेल कैद गरेर यिनीहरूको सम्पत्ति चाहिँ मेरो देशको राष्ट्रियकरण गरेर देश कसरी विकास गरिन्छ भन्ने कुरामा नमुना देखाउँछौँ। हामी 5 वर्षमा थोर बहुत केसम्म हामी गर्न सक्छौँ यो देशको लागि, कतिवटा इन्डस्ट्रिज खोल्न सक्छौँ, विदेशीहरूको सहयोग लिँदा इन्डस्ट्रिज खोल्न हामी कतिजना रोजगार दिन सक्छौँ, जति सक्छौँ बाबा 5,000 होस् 10,000लाई हामी त्यो विदेश जान हाम्रो दिदीबहिनी दाजुभाइहरूलाई हो पढे लेखेको विद्वानहरू जानुहुन्छ, त्यही सम्मान पोस्टमा जानुहुन्छ, उनी राष्ट्रले सम्मानको लागि बोलाएर उहाँलाई दिन्छ भने हामी ओके। तर खाना लाउन नपाएर आज के खाउँ भोलि के खाउँ
हो, दुई छाक टार्नकै लागि विदेश जानुपर्ने धेरै भेट्यो।
भएर बिचरा 30,000 40,000 50,000को लागि आफ्नो देशदेखि समुद्र पारी कति अर्काको गाली खाएर कति पिटाइ खाएर गुलामी गर्न चाहिँ हामी हाम्रो देशको दाजुभाइ दिदीबहिनीलाई पठाउँदैनौँ। सधैँ मन रुन्छ, हेर्नुहोस् हाम्रो दाजुभाइको डेड बडी आउँदाखेरि पीडा हुन्छ,
एकदमै। अब यसरी भनौँ न 30,000 40,000को लागि उहाँहरूले फ्री भिसा भनेको हुन्छ, तर 2 लाख मिनिमम 1,90,000 भन्दा माथि 2,50,000सम्म पैसा तिरेर जानुपर्ने छ एजेन्टलाई।
कठै भएर हो त।
आज भर्खर हामीले फिल्ड सर्वे गर्दाखेरि थाहा भएको यो कुरा चाहिँ एकदम दुःखद कुरा हो यो भनेको।
हजुर हजुर
उनीहरूको आफ्नो आफ्नो ग्रुपमा छ भनौँ न, दैनिक 1000 2000 मान्छे त बाहिर गएका छन् नि, तर कल कारखाना नबेचेको भएदेखि त्यो सबै यहीँनिर सदुपयोग हुन्थ्यो होला नि त,
एकदमै हेर्नु ए बाबा 20,000ले भए पनि रोजगार त भएको थियो नि, 20,000 आफ्नो परिवारसँग त बस्न पाउँथ्यो नि त।
पाउँथ्यो नि। आफ्नो सानो सानो काखो बच्चा छोडेर जानुपर्ने, त्यो श्रीमती छोडेर जानु पर्दाखेरि कस्तो होला नेपालको हालत।
गर्भवती श्रीमतीलाई हेर्नुहोस् त बिचरा कति पीडा छ क्या समिधा, मलाई कहाई लाग्छ क्या, बुझ्नु भएन?
एकदमै
म पनि आमा हुँ नि, त्यो बच्चा जन्मिने बित्तिकै उसले बाउको मुख हेरेर उटुक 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 बोल्ने हुँदाखेरि अथवा कसैको त परिस्थितिले बिचरा 5 वर्ष 10 वर्ष भएपछि मात्रै आउन पाउँछन् क्या।
बाउको माया नै थाहा हुँदैन नि, आउँछ तर त्यो सास आउँछ लास आउँछ थाहा छैन अहिले,
होइन कहिलेकाहीँ आउँछ कि आउँदैन बाउ हो, तपाईँले भने चाहिँ एकदम हेर्नु कहिलेकाहीँ त जिउँदो आउँछ कि डेड बडी आउँछ, त्यो महिलालाई सधैँ ढुकढुक हुन्छ क्या आफ्नो श्रीमानको।
त्यो छ।
त्यो ठाउँमा बसेर कल्पना गर्नुहोस् न, त्यो नेता के नेता हो? आफ्नो जनता रुँदाखेरि आँसु नआउने नेता त के नेता छ? आफ्नो जनताको पीडा नबुझ्ने के नेता त? त्यो नेतै हाम्रो देशमा नेतै छैनन् क्या, नेतै छैनन् अहिलेसम्म।
नेपालमा नेतै छैनन्
अब राजेन्द्र लिङ्गदेन एउटा नेता भएर आउनुहुन्छ भन्ने हामीले आशले उहाँको पार्टीमा हामी इन्ट्री गरे हो, किन हामी पढे लेखेको मान्छेले अब देशमा युवाहरू आउनुपर्छ भन्छु म।
जानु। हजुर।
अब देश चलाउनु भनेको पढे लेखेको मान्छेहरूले चलाउने हो क्या। हामीलाई धेरै भयो नपढेको हत्याराहरूको मूर्खहरूले देश चलाएको
हो। अनि तपाईँको 5,000को जागिर खान जाँदाखेरि क्वालिफिकेसन चाहिन्छ, यत्रो नेपाल एउटा देश चलाउनलाई क्वालिफिकेसन चाहिँदैन।
खोज्नुपर्छ हो त, खोज्छन्। त्यही अब नेपाली जनताले बुझ्नुपर्ने भयो नि त, तिमीहरू हत्यारालाई, तिमीहरू जेल बस्ने कैदीलाई किन भोट दिने त? हत्याराको त दिमागमा हत्यारा हुन्छ नि, उसले हत्यारा त मान्छे मार्नु उनीहरूलाई केही लाग्दैन, जे बानी छ उसलाई त इजी नि, बुझ्नु भएन?
उसको त लुट्ने मान्छे मार्ने यही नै भयो नि।
तपाईँ हाम्रो संस्कारले कसैलाई मार्न सक्दैनौँ नि त, किन्तु संस्कारै हामीसँग छैन। अर्को कुरा हामी पढे लेखेको मान्छेलाई त्यो सोच्नु पनि आउँदैन, नराम्रो काम गर्न हामी सक्दा पनि सक्दैनौँ नि। हाम्रो त्यो नीतिले नै दिँदैन, हाम्रो उसले दिँदैन, नैतिकताभन्दा तल हामी झरेर काम गर्नै सक्दैनौँ नि।
अब यो राप्रपा नेपालले राजसंस्था फर्काउने कुरा गर्नु भएको छ, कसरी फर्काइन्छ?
हजुर
पहिलेकै हिसाबमा हुन्छ या कसरी हुन्छ बताइदिउँ न।
यस्तो छ हेर्नु, त्यति सजिलो छैन, किनभने यो विदेशीहरूले नेताहरूलाई किनेर खरबौँ अरबौँ रुपियाँ बगाएर उनीहरूले ल्याएको हो राज संस्था। तर असम्भव भन्ने पनि संसारमा केही पनि कुरा हुँदैन होइन। हामी नेपाली नागरिकहरूले चाह्यो भने असम्भव पनि हुँदैन। हामीलाई यदि उहाँहरूले दुई तिहाईको बहुमत, एकल दुई तिहाईको बहुमत दिनु भने संविधानको 72 सालको संविधान हो, नेपालीको लागि राम्रो संविधान त छैन, हाम्रो हितको लागि होइन, नेपाल र नेपालीको लागि।
हितमा छैन।
र पनि एउटा चाहिँ दुई तिहाईको सरकारले कानुनै परिवर्तन, संविधानै परिवर्तन गर्न सक्ने भएकोले गर्दा हामीलाई दिनु भने हामी संविधान परिवर्तन गरेर भए पनि राज संस्था, हामीले राजतन्त्र मागेको होइन, हामी राज संस्था चाहिँ स्थापना गर्छौँ। धेरै राष्ट्रहरू छन् राज संस्था भएको मुलुक होइन, अहिले पनि देशको लागि एउटा गार्जियन, अभिभावकको लागि चाहिँ, अभिभावकको लागि गार्जियनको रूपमा चाहिँ हामीले राज संस्था ल्याउन सक्यौँ भने यस्तो विदेशीहरूले सिधै मोनोतन्त्र मोनोपोलहरू गर्ने मौका चाहिँ पाउँदैन थियो भन्ने हामीलाई आशा छ हैन। हामीले जनताकै साथ लिने हो कि त सडक आन्दोलनबाट ल्याउन सक्नुपर्छ कि त दुई तिहाईको सरकार भएर संविधान चेन्ज गरेर ल्याउन सकिन्छ। होइन भने राष्ट्र संस्था त्यति सजिलो आउँदैन, न हिन्दू राष्ट्र त्यति सजिलो आउँदैन। यदि हामी, म त यो आह्वान गर्छु कि सबै नेपालीहरूलाई, हिन्दूहरूले अब यो गणतन्त्रवादीहरूलाई भोट दिने होइन। हाम्रो धर्म संस्कृतिमाथि प्रहार भएको छ क्या, बुझ्नु भएन?
एकदम धेरै।
धर्म संस्कृति नाश हुनु भनेको तपाईँको शिक्षा, तपाईँको बुद्धि विवेक पनि नाश हुँदै जान्छ, तपाईँको राष्ट्रियता पनि नाश भएर गइरहेछ। बिस्तारै बिस्तारै राष्ट्र नै हराउन सक्छ, नेपाली नरहने स्थिति आइरहेछ।
नेपाल नै नरहन सक्छ।
किन किस्ताबन्दीमा त देश बेचिँदै रहेछन् नि।
टुक्रा टुक्रा गरेर बेचिरहेछ।
नागरिकता बाँड्नु भनेको पनि देश बेच्नु हो, बुझ्नुभयो?
पक्कै पनि बाहिरको मान्छे यहाँ भित्र्याउनु।
तपाईँ हामी अल्प वयसमा पढ्नु हो, मान्छेले बुझेको छैन नागरिकता किन दिएन। होइन, नागरिकता वंशजको बाँड्ने हो, अरूलाई एउटा परिचय पत्र दिने, गरी खाऊ भनेर। र विदेशीहरूलाई विवाहित गरेर आएको बुहारी भए पनि उसलाई गरी खाऊ भनेर, उसले श्रीमानलाई बिहा गर्ने हो, मेरो देशलाई बिहा गरेर आउने होइन, उसले श्रीमानलाई बिहा गर्ने हो, बुझ्नुभयो?
होइन।
गरी खाऊ भनेर उसलाई परिचय पत्र दिने हो। तर कुनै पनि विदेशीहरूलाई जग्गा किन्न चाहिँ दिनु हुँदैन, जग्गा किन दिनु हुँदैन, सरकारी ठुल्ठुलो पोस्टमा उनीहरूलाई जान दिनु हुँदैन। त तपाईँ हाम्रो अहिले त समानुपातिकमा नाममा विदेशीहरूले पनि जागिर पाए नि त, यहाँ राजनीतिक यहाँको जागिर भयो क्या।
हो। धेरै छ अहिले।
5 वर्ष यस्तो राम्रो जागिर नि, म 20 वर्ष जागिर गरेँ भने मलाई घर बनाउनु धौधौ छ।
अहिले एनजिओ आइएनजिओ भनेको त्यही त हो नि।
यिनीहरू 5 वर्ष के 3 वर्ष 1 वर्ष सत्तामा पुग्ने बित्तिकै अरबौँ रुपियाँ कमाएर यिनीहरू 10 पुस्ता पाल्ने, यिनीहरू बङ्गलै ठगिसक्छन्।
बङ्गला ठडाउन भ्याइसक्छ।
यस्तो यो के भयो, एउटा राम्रो सजिलो हत्याराहरूको नपढेहरूको लागि राम्रो व्यवसाय भयो, यहाँ त जागिर भयो नेपालमा राजनीति। त्यही अब यसको अन्त्य हुनु आवश्यक छ। अब यो चुनाव गर्नुपर्छ।
र राप्रपाले यो अन्त्य गर्छ।
यदि उहाँहरूले हामीलाई 2/3 मत दिएर विश्वास गर्नुहुन्छ, राप्रपालाई हलोमा नझुकिनुहोस्। कमल थापाको राप्रपा होइन जो सूर्यमा गयो, हलोमा यदि गर्नुहुन्छ भने हामी कृषिमा परिवर्तन ल्याउँछौँ, क्रान्ति गर्छौँ। हाम्रो किन चुनाव चिन्ह हल्लो छ, हामी एकदमै हेर्नुहोस् त, लोगोमा मात्रै होइन, कृषि प्रधान दिएर होइन कि हामी कृषिमा चाहिँ 50% चाहिँ विदेशीबाट जुन सामान आइरहेछ कृषिको, त्यसलाई रोक्छौँ 5 वर्षभित्रमा।
फेरि नेपाल कृषि प्रधान देश पनि हो।
कृषिमा चाहिँ हामी किन आफ्नै देशको प्रोडक्सनलाई चाहिँ हामी दिन्छौँ, विदेशमा पैसा जान दिँदैनौँ।
सुरुवात भनेको कृषिबाटै हुन्छ।
कृषिबाट सुरुमा हाम्रो शिक्षा र स्वास्थ्यमा हामी क्रान्ति ल्याउँछौँ। यो जुन माफियाहरूले चलाएको छ नि, अझ यसलाई कन्ट्रोल गर्छु। हो, शिक्षा आयोगले पनि कन्ट्रोल गर्न खोजेछ, अहिले पनि यिनीहरू थोरै गणतन्त्रले त्यहाँ हस्तक्षेप गरेको छ। तर यति अनुरोध गर्दछु कि शिक्षा आयोगलाई 2080सम्म चाहिँ यो नरोकिदिनुहोस्। जुन जुन कलेजहरू लन्च भइरहेछ, बरु 20वटाको ठाउँमा 15वटा सिट दिनुहोस्, अहिले चाहिँ दिनुहोस् 80सम्म। किन कोरोनाको माहौलमा हामी त्यसै पनि स्ट्रेस छौँ। म आफै 5 पटक पोजिटिभ भएको मान्छे, मेरो इम्युनिटी पावर र मेरो विश्वासलाई म भगवान्सँग विश्वास मान्ने भएकोले आज म बाँचेकी छु।
एकदम धेरै। अनि
हेर्नु, त्यतिखेर म हस्पिटल गएको त मलाई त हस्पिटलले मार्थ्यो होला, भेन्टिलेटरमा राखेर मार्थ्यो होला, एकदमै मारियो।
त्यसै गरी नै धेरै मारियो नि, धेरै मारियो।
तर म गइनँ हस्पिटल, लडेँ। मैले गडलाई एकदमै प्रे गर्थेँ, भोले बाबा एकदमै मान्छु, पशुपतिनाथलाई, उनलाई प्रे गरेँ होइन। मलाई एउटा विश्वासमा म बाँचेँ। 5-5 पटक होला मेरो लङ्सलाई असर गर्यो, मेरो स्किनलाई असर गर्यो, मेरो आँखा विषय आँखै देख्दिनँ त अन्धो भएर आँखा बल्ल आउन थालेको छ।
ओहो।
कोरोनाको कम्प्लिकेसन त भयो, तर म जागिर मेरो गएन, म काम गर्न सक्नेछु। राप्रपामा गइरहेको छु, देश बनाउनको लागि केही गर्नु सक्छु कि भनेर राप्रपा प्रवेश गरेको हो होइन। राप्रपा एउटा पार्टी अहिले देखि मैले जसले देश बनाउने, जसले देश बनाउँछ भने हाम्रो राजेन्द्र सर छलकपट गर्नुहुन्न, उहाँले सिधै भन्नुभएको छ भ्रष्टाचारीलाई मेरो पार्टीमा एलाउ छैन, म टिकटै दिन्न भन्नुभएको छ।
अहिले त नेपालभरि नै एउटै पार्टी देखिन्छ।
त्यो एउटा राम्रो पक्ष देखेर पनि हामी राप्रपामा प्रवेश गरेका हौँ।
धेरै राम्रो कुरा हो त्यो भनेको। अहिलेसम्म यत्रो वर्षसम्म कसैले पनि भन्न नसकेको कुरा हो नि त त्यो त।
एउटा नेपालको लागि नेपालीले भनेको थियो, नेपालको लागि नेपालीले पनि धेरै राम्रो काम गरेको थियो, नगरेको भन्दिनँ।
हजुर।
बालकृष्ण सरलाई चाहिँ यसले चिन्न नसकेको हो। उहाँले 44-45 सालदेखि नागरिकताको विरुद्धमा आन्दोलन गरेर नागरिकता रोक्ने बाँड्ने कामलाई होइन सर्वोच्चमा मुद्दाहरू रोक्नुभयो।
एकदमै धेरैचोटि।
महाकाली नदी उहाँले धेरै कोसिस गरेर रोक्नको लागि गिरिजा प्रसाद कोइरालाहरूले यिनीहरू सत्तामा पुगेर उनीहरूले आफ्नो पावरको दुरुपयोग गरेर पास गरे हो। नभए बालकृष्ण न्यौपाने सर पनि एउटा राष्ट्रको सपुत हो, उहाँ पनि राष्ट्रप्रेमी हो, बुझ्नु भएन?
एकदमै।
छन्, हामी पनि राष्ट्रप्रेमी हौँ, तर राष्ट्र चिन्न सकेन।
उहाँ चाहिँ किन राप्रपामा आउनु भएन?
त्यो त यस्तो हुन्छ, उहाँहरूको व्यक्तिगत आफ्नो धारणा हो होइन। मैले यसमा
होइन, एउटा भनौँ न सँगै भएको नाताले मैले सोधेको हो।
सिद्धान्त त मिल्थ्यो होइन, कतिपय हाम्रो नेपालको लागि नेपालीको एजेन्डा राप्रपाले स्वीकारेको छ कि राम्रो कुरालाई स्वीकार्नु राम्रो हो।
हजुर हजुर। पोजिटिभ थियो, उसले स्वीकार्यो।
पृथ्वीनारायण शाहलाई हामीले नेपालको लागि नेपालले मान्थ्यो, उहाँले पनि लिङ्गदेन सरले पनि मान्नुभयो होइन। नेपाल एकीकरण त उहाँले गर्नुभएको, हाम्रो देशको वास्तव राष्ट्रपिता हाम्रो पृथ्वीनारायण शाह नै हो होइन।
हो, पिता नै हो एकदमै।
आज अङ्ग्रेजहरूसँग अङ्ग्रेजको शासन थियो भारतमा होइन, टुक्री टुक्री राज्य हुँदा अङ्ग्रेजले एट्याक गरेर देशै नरहने स्थिति देखेर उहाँले होइन टुक्रीकोलाई एक गरेर एउटा ढिक्का गरेर एकीकरण सिङ्गो नेपाल विशाल बनाउनु भयो।
एकीकरण गरेर एउटा बनाउनु भयो।
त्यो उहाँको मान्यतालाई हामीले स्वीकार गरेका थियौँ। नेपालको लागि नेपालले स्वीकार गर्थ्यो। अहिले लिङ्गदेन सरले पनि स्वीकार गरेर कतिपय कुरा उहाँले पनि अप्नाउनु भएको छ। सिद्धान्त एउटै हुँदाखेरि जसरी फोहोरी राज गणतन्त्रले गठबन्धन गरेको भए उहाँहरूले पनि हुन्थ्यो, तर अब के सोच्नुभयो होइन, मेरो व्यक्तिगत उसमा म त्यो कुरा विषयमा धेरै बोल्न चाहन्न होइन, कहाँ के मिस्टेक भयो थाहा छैन। मिल्दाखेरि गठबन्धन गरेर जाँदा चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई।
विचार एउटै, सिद्धान्त एउटै भएको भएर भन्न खोजा हो।
धेरै एजेन्डा मिल्ने हुँदा त्यही भएर मैले राप्रपा नै मलाई पनि बोलाउनु पनि भयो।
चुज गर्नुभयो।
अनि राप्रपा मैले ठिकै छ त, म जताबाट गए पनि यो देश बचाउने हो, देश नेपाली आमालाई बचाउने हाम्रो सिद्धान्त हो, नेपाली आमा दाजुभाइ दिदीबहिनीलाई खुसी दिने हाम्रो इच्छा हो भनेर राप्रपा प्रवेश गरे हो।
हजुर, अब अन्त्यमा मैले भन्न छुटाएको कुराहरू केही छ भने यहाँले भन्न सक्नुहुन्छ, मैले सोध्न बिर्सेको कुराहरू।
धन्यवाद। होइन, यही भन्न चाहन्छु कि हामीले देखिरहेछौँ देशको हरेक क्षेत्र ध्वस्त भएको, कुनै एउटा यस्तो क्षेत्र छैन ध्वस्त नभएको। हामीले यो सबै व्यथिति देखेर पनि अब फेरि यिनी फोहोरी गणतन्त्रलाई भोट दिन्छौँ भने त्यो जाने जाने हामीले आफ्नो खुट्टामा बञ्चरा हानेको हुन्छ। म नेपाली नागरिकलाई यही आह्वान गर्छु, अब पनि प्लिज नझुकिनुहोस्, अब पनि यिनीहरूको मिठा मिठा बोलीमा अब विश्वास नगर्नु।
हजुरको तर्फबाट नेपाली जनतालाई आह्वान यही नै हुन्छ।
पटक पटक हामीलाई धोका भयो क्या। अब त यो विश्वास गर्नु कि यिनीहरू चाहिँ देश बनाउन होइन, यिनीहरू विदेशीलाई खुसी पार्न विदेशीको नोकर भएर आएका छन्।
धेरै पटक
मालिकले जे भन्यो यिनीहरू त्यही मान्छन्। तपाईँ हाम्रो मतलब राख्दैन, तपाईँ हामीलाई भोटको लागि मात्रै नमस्कार गरे हो, हाम्रो मतको अमूल्य मत छ तपाईँ हाम्रो, त्यसलाई दुरुपयोग हुन्छ देखिरहेको छौँ हामीले 48 सालदेखि।
गोटी रिमोट उताबाट चलाइरहेछ, खालि यहाँ चल्ने मात्रै भयो।
अब नेपाली दिदीबहिनी दाजुभाइ आमा बुवाहरूलाई सबैलाई अनुरोध गर्छु, नझुकिनुहोस्, देश बचाउँ। नेपाली हो, नेपाली भएर बाँच्न, स्वाभिमानी भएर बाँच्नुहुन्छ भने एकपल्ट सबैलाई दिएर हेरौँ, हलोमा भोट दिएर हेरौँ, एकपटक हामीलाई मौका दिनुहोस् 5 वर्षको लागि काम गर्ने। यदि हामीले पनि गर्न सकेन भने तपाईँहरू स्वतन्त्र हुन्छ, अर्को 5 वर्षको लागि जसलाई पनि भोट दिन सक्नुहुन्छ, तर एकपटक मौका दिनुहोस्, हामी देशमा केही न परिवर्तन ल्याउँछौँ। किन नेपाली दाजुभाइ दिदीबहिनीलाई हामी विदेश जानबाट रोक्छौँ। जति पनि विदेशमा बस्नुहुन्छ दाजुभाइहरू दिदीबहिनीहरू आमा बुवाहरू, कृपया घर घरमा भन्नुहोस्, अबको एकपटकको चान्स चाहिँ हलोलाई दिउँ, राप्रपालाई दिउँ। हिन्दू राष्ट्र हो, हिन्दू राष्ट्र भयोस्, हामी हिन्दू नै भएर बाँच्न पाऊँ। शान्ति भूमि नेपाली गौतम बुद्धको भूमिमा, शान्तिको भूमिमा शान्ति भएर हामी बाँच्न पाऊँ।
हिन्दू नै भएर मर्न पाओस्।
त्यही भएर भोट चाहिँ तपाईँहरूलाई हामीले यत्रो खर्च पठाउँछौँ होइन, 60 डिग्रीको टेम्परेचरमा हामीले काम गरिरहेछौँ, हाम्रो पसिनाको कमाइ हामीले पठाएको छौँ, दुरुपयोग भइरहेछ, गणतन्त्रले दुरुपयोग गर्यो, सदुपयोग गर्नको लागि घरमा तपाईँले आह्वान गरिदिनुहोस्। भोट चाहिँ एकपटक राप्रपालाई दिउँ, देश बचाउनुको लागि पनि। राप्रपालाई पनि धोका दियो भने अनि हामी तपाईँलाई अर्को पटक फेरि तपाईँहरू हामीलाई मिडियाहरूलाई सोध्नु होला क्वेसन, हिजो के बोल्नुभएको थियो र आज के बोल्नुभयो भनेर।
अहिले किन भएन?
हामी हाम्रो नेतालाई गचगचाउनेछौँ, हामी हाम्रो नेतालाई चाहिँ भ्रष्टाचार गर्न हामी खबरदारी गर्नेछौँ, हामी भ्रष्टाचारी हुन दिँदैनौँ।
खबरदारी गरिराख्नुहुन्छ।
हामी हिन्दू राष्ट्रको हाम्रो एजेन्डा छ, त्यो ल्याउन सक्छौँ। हामीलाई राज संस्था चाहिएको छ, हामीलाई गार्जियन चाहिएको छ, हामी आफ्नो गार्जियन चाहन्छौँ। हामीलाई गौतम बुद्धको नेपाल भनेर चिन्नु छ, बुद्धको शान्ति भूमि हामीलाई फिर्ता चाहिएको छ, हामी त्यही शान्ति भूमि ल्याउन कोसिस गर्छौँ र हामी यो नागरिकताको दुरुपयोग भएको छ त्यसलाई रोक्ने काम गर्छौँ, देश बचाउने काम गर्छौँ। यति भन्न चाहन्छु। धन्यवाद।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादको लागि धेरै धेरै धन्यवाद। फेरि पनि संवाद गर्ने अनुमति लिन्छु।
फेरि पनि हजुरलाई धेरै धेरै धन्यवाद है, सबैलाई, सम्पूर्ण नेपाली दाजुभाइहरूलाई धन्यवाद।